नमस्कार आदरणीय दर्शक महानुभाव जो टिभी बिरगंज हेर्दै हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम चर्चा परिचर्चामा। कार्यक्रम चर्चा परिचर्चामा हामी समय सान्दर्भिक विषयवस्तुको उठान गर्दछौँ र सो विषयवस्तुसँग आबद्धता राख्नुहुने अतिथिसँग प्रत्यक्ष संवादमा जुट्ने गर्दछौँ। र स्वास्थ्यका बारेमा भन्नुपर्दाखेरि स्वास्थ्य हरेक व्यक्तिको लागि सर्वाधिक महत्त्वपूर्ण सरोकारको विषय हो। कारण व्यक्ति स्वस्थ हुनुपर्दछ अनि मात्र रचनात्मक कार्य गतिशील तरिकाले अघि बढ्दछ। व्यक्ति स्वस्थ भयो भने परिवार स्वस्थ रहन्छ, समाज स्वस्थ रहन्छ, राष्ट्र समेत स्वस्थ रहन्छ। तसर्थ पनि स्वास्थ्य भन्ने बित्तिकै सर्वाधिक चासो र महत्त्वपूर्ण सरोकारको पक्षका रूपमा लिने गरिन्छ। यता नारायणी अस्पताल वीरगञ्जको चर्चा गर्दाखेरि 100 वर्षभन्दा बढीको इतिहास बोकेको मुलुककै पुरानो अस्पतालका रूपमा रहेको छ। बारा, पर्सा, रौतहट, सर्लाही, मध्यतराईका र यही मधेस प्रदेशका विपन्न वर्गको स्वास्थ्य भरोसाको केन्द्र नारायणी अस्पताल रहेको छ। हुने खाने त अलिकति स्तरीय र महँगा अस्पतालमा उपचारका लागि पुग्छन्, तर हुँदा खाने वर्गको लागि चाहिँ नारायणी अस्पताल वरदानका रूपमा लिने गरिन्छ। बिरामीको चाहना हुने गर्दछ कि सहज उपचार सेवा उसले प्राप्त गरोस्, नवीनतम प्रविधि पनि अस्पतालमा होस्, अस्पतालको पनि स्तरोन्नति होस् भन्ने चाहना हुन्छ। हामी सबैको चाहना पनि त्यही हो कि अरूको उपचार गर्ने थलोको रूपमा रहेको नारायणी अस्पताल आफै बिरामी चाहिँ नहोस् भन्ने हामी सबैको चाहना हो। सर्वोच्चले पनि फैसला गरिसकेपछि जुन एउटा अवरोध थियो त्यो अवरोध फुकाउ भएको छ। नारायणी अस्पतालले प्रदान गरिरहेको सेवा सुविधाका बारेमा, सर्वोच्चको फैसला र अस्पतालको स्तरोन्नतिका बारेमा, साथसाथै आफ्नो कार्यकाललाई फलदायी बनाउने विषयमा हालका मेसुको धारणाका बारेमा आजको श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। र अतिथिका रूपमा हाम्रो स्टुडियोमा हुनुहुन्छ नारायणी अस्पताल वीरगञ्जका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दास। अब भने उहाँसँगको संवाद हामी अगाडि बढाउँदैछौँ। डाक्टर साहब, हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
के छ हालखबर?
ठिकै छ।
नारायणी अस्पतालको मेसुको जिम्मेवारी सम्हालेको 6 महिनाको अवधि व्यतीत भएको छ। 6 महिना भन्ने बित्तिकै एउटा काउन्टडाउन पनि सुरु भएको छ। कसरी एनालाइज गर्नुहुन्छ आफ्नो यो 6 महिनाको अवधिलाई?
अब अवधि एउटा पाटो भयो। यो ठाउँ आउने बेलामै मैले के भन्छ मेरो मनमा आएको अर्को पाटो हो। मलाई थाहा थियो अब यो ठाउँमा अलिकति केही गर्नुपर्ने आवश्यकता भएको ठाउँ हो र अलि च्यालेन्जिङ पनि छ। र त्यो मनमा लिएर यहाँ आउँदाखेरि वास्तविक यो अस्पताल हेर्दाखेरि गर्नुपर्ने धेरै कुराहरू के भन्छ मैले पाएको छु र ती कुराहरू गर्न पाएँ भने मेरो त्यस लागि ती कुराहरू गर्दाखेरि अवसरको रूपमा मैले लिने गरेको छु र मलाई एउटा अवसर पनि हुनेछ यहाँ केही गर्ने पाएँ भने र त्यसैको लागि नै मैले रात दिन जुटेर काम गर्ने प्रयत्न गरिराखेको छु।
अब यो 6 महिनाको अवधिमा चाहिँ के के गर्नुभयो? हाम्रा दर्शकहरू र श्रोताहरू जो सुनिरहनु भएको छ र हेरिरहनु भएको छ उहाँहरूको लागि के भन्नुहुन्छ?
एकदम एकदम अब यो 6 महिनाको अवधि वास्तविक के भन्छ यो केही कुराहरू अगाडि बढाइएकै छ। म आउने बित्तिकै सबभन्दा पहिले त मैले यो अस्पतालको जुन पूर्वाधार हेरेँ, हाम्रो हो पूर्वाधार इन्फ्रास्ट्रक्चर हेरेँ, सङ्घीय अस्पतालहरूमध्येको सबभन्दा कमजोर र जीर्ण भएको मैले के भन्छ पाएँ।
इन्फ्रास्ट्रक्चर यस्तो आर्थिक नगरीमा
यो के भन्छ एकदम अवश्य यो यत्रो ठुलो नगरीमा सङ्घीय अस्पतालहरू मेचीदेखि महाकालीसम्मको भएका सबै सङ्घीय अस्पतालहरू इभन डडेलधुरालाई पनि तुलना गर्यो भने ती सबैमध्ये चाहिँ कमजोर पूर्वाधार र जीर्ण भएको पूर्वाधार के भन्छ पाइयो। तर अर्को कुरा के छ भने त्यही पूर्वाधार र त्यही जनशक्तिमा जुन सेवा पुर्याएको छ त्यसलाई हामीले धन्यवाद दिनुपर्छ। तर के छ भने त्यतिमै हामी सन्तोष रहने अवस्था छैन। र मैले जब यहाँ आइसकेपछि यो पूर्वाधार हेरेँ, अब यसलाई पूर्वाधारको लागि त पहिलो केही गर्नै पर्छ र सबै केलाउँदै जाँदाखेरि चाँडै एकदम एकदम छिट्टै थाहा पाएँ कि 2076देखि नै यो भवन बन्नको लागि टेन्डर निस्केको, तर मुद्दा परेर काम सबै रोकिएको मैले पाएँ। र मैले त्यति बेलादेखि मलाई थाहा थियो अब यसलाई अलिकति केही के भन्छ एग्रेसिभ रूपमा लाग्नुपर्छ। मलाई थाहा थियो कि अब यसलाई टुङ्गोमा पुर्याउनको लागि अग्राधिकार लिनुपर्छ भनेर मैले त्यहीँबाट नै सुरु गरेँ। मैले सबैलाई सहरी विकासलाई, त्यसपछि के भन्छ कानुनी र सबै स्टाफ सबलाई बोलाएर मैले के भन्छ मैले यदि यो फैसला भयो भने सुरु हुन सक्छ कि सक्दैन, सहरी विकासले एकदम सुरु हुन्छ, एलएमबिएसमा छ, पैसा छ भनेपछि त्यसपछि म के भन्छ लागेँ। त्यति बेलादेखि लागेर करिब करिब 2.5 महिनाभन्दा बढी लाग्यो मलाई त्यो निवेदन दर्ता गराउनलाई, 2.5 महिनाभन्दा बढी निवेदन दर्ता गराउनलाई अग्राधिकारलाई। जब अग्राधिकार के भन्छ पाएँ, त्यसमा के भन्छ सबैको सहयोग छ। म अगाडि बढिसकेपछि मलाई राजनीतिक दलहरूले, मान्य मन्त्रीज्यूहरू, सबै स्टाफहरू सबैको सहयोग मलाई रहेको छ र मैले एकदम स्ट्रिक्टली त्यसमा लागेँ। जुनै हालतमा पनि यो फैसला गराउनै पर्छ, हामीले बाटो खोल्नै पर्छ, अस्पताललाई बन्दी बनाएर राख्न मिल्दैन। र त्यसमा केन्द्रमा पनि सबैतिरबाट के भन्छ सहयोग भयो र गएको माघ 28मा फैसला हाम्रै पक्षमा भयो। हाम्रै पक्षमा भन्दा पनि मलाई त जसरी पनि बाटो खोल्नु थियो।
अब बाधा अड्काउ त फुकाउ भयो, अब बाधा अड्काउ फुकाउ पछिको स्टेप के त, फर्दर स्टेप
एकदम एकदम यो किनभने त्यो स्टेप प्लान गरेरै त्यहाँ के भन्छ अगाडि यो बाटो के भन्छ लागि थियो। त्यो स्टेप कस्तो भने अहिले नेपाल सरकारले नीति तथा कार्यक्रममा सबै सङ्घीय अस्पताललाई 500 बेड बनाउनुपर्छ भनेर निर्णय गरिसकेको र त्यो निर्णय मुताबिक अगाडि नै यो अस्पताल पनि 500 हुनुपर्छ निर्णय भएको र त्यो बन्न लागेको भवन लाई हामीले के गरेका छौँ भने अहिले त्यो बन्न लागेको भवन जुन छ त्यो जुन रोकिएको भवन एउटा पाटो हो, तर अब हामीले पुरै यो 4.5 बिघा जमिनलाई मास्टर प्लान बनाउनुपर्छ भनेर म त्यसमा लागेँ। साइड बाई साइड गुरु योजना सँगसँगै लागेँ मैले, किनभने मैले त्यतातिर त्यो फर्सोट जुनै हालतमा हुन्छ म चाहिँ त्यसमा लाग्छु, गर्छु नै हुन्छ नै भनेर लागेको थिएँ।
गुरु योजनामा।
अनि त्यति बेलादेखि गुरु योजना पनि बनाउन लागेँ मैले। र मेरो ड्रिम के छ भने एकदम त्यहाँनिर बिरामीलाई जुन अहिले गाह्रो भइरहेछ, रोडको वारी रोडको पारी, अनि बिरामीलाई सेवा प्रवाह गर्ने एकदम अब बनिसक्यो र अब चाँडै 5-7 दिनमा आइहाल्छ।
गुरु योजना बनिसक्यो,
यो के भन्छ यो अलि यो 5-7 दिन किन भन्यो भने यो जुन बाटो छ नि, यो बाटो के भन्छ पहिले 15को हिसाबले हामीले के भन्छ कन्सल्टेन्टलाई दिएका थियौँ, फेरि यो अहिले भर्खरै आएको छ, यो 7 दिन 10 दिन कति भयो, यो के भन्छ 25 मिटर हुनुपर्छ
नारायणीको फैसला पछिको एक महिना पछि।
पछि आयो। अनि यो आइसकेपछि कन्सल्टेन्टलाई त्यसलाई पनि मध्यनजर गर्नु छ। अब हामीलाई अहिले गाह्रो भइरहेछ, 25 मिटर जाँदाखेरि त्यो अलिकति स्क्विज हुन्छ, नभए हाम्रो अहिले मास्टर प्लान 9 तल्लाको के भन्छ करिब करिब फाइनल भइसकेको छ, 2 तल्ला अन्डरग्राउन्ड 7 तल्ला माथि, र त्यो मौजुदा भवनहरूलाई प्रयोग गर्दै 500 बेड पुग्ने गरी मास्टर प्लान कम्प्लिट के भन्छ हुँदैछ। र हामी सहरी विकासलाई के भनेका छौँ भने कि मुद्दा फैसला भएपछि पहिलेको टेन्डरलाई रिटेन्डर नगर्नुहोस्, हामी रिटेन्डर चाहेका छैनौँ, हामी मास्टर प्लान अनुसारको रिडिजाइन त्यसपछि टेन्डर रिडिजाइन, किनभने पहिलेको डिजाइन होइन, अहिलेको मौजुदा के भन्छ आवश्यकतालाई मध्यनजर गरेर रिडिजाइन गर्नुपर्छ, जुन कि मास्टर प्लानमा मैले विभागीय प्रमुखहरू सबैजनालाई कतिौँपल्ट मिटिङ गरेर विभागीय प्रमुखहरूको के भन्छ ओपिनियन, त्यसपछि के भन्छ जम्मै हाम्रा दस्तावेजहरू डकुमेन्टहरूले निर्दिष्ट गरेका सेवाका प्रकारहरू, सेवाका के भन्छ जुन मापदण्डहरू ती सबैलाई मध्यनजर गर्दै अहिले हाम्रो मास्टर प्लान कम्प्लिट भएर आउने अवस्थामा छ। ती सबैलाई मध्यनजर गरेर बनाएपछि अवश्य पनि हाम्रो एउटा के हुन्छ 25-30 वर्षसम्मको लागि सम्भवतः अलि राम्रै होला भनेर त्यसरी गुरु योजना तयार के हुन्छ गरिसकेका छौँ। करिब करिब यो 5-7 दिनमा अब यो आउने अवस्था छ र यो आउने बित्तिकै यो सहरी विकासमा हामी दिन्छौँ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालय मार्फत सहरी विकासले त्यसलाई फलो गरेर हाम्रो डिजाइन हुन्छ। र यसमा के गरेका छौँ भने हामीले पूर्व साइडमा पुरै रेसिडेन्स अनि पश्चिम साइडमा पुरै क्लिनिकल भनेको चिकित्सा क्षेत्र पश्चिम साइडमा, ताकि बिरामीभित्र छिरेपछि यो रोडको वारी र पारी गर्नु नपरोस्। चिकित्सा क्षेत्र सबै के हुन्छ पश्चिम, कुनै प्रशासनिक केही त्यस्तो सामान्य राख्नु पर्यो भने पूर्व साइडमा राखौँला। र रेसिडेन्स सबै के हुन्छ अहिले दुई तिनवटा रेसिडेन्स छन् केही रेसिडेन्सहरू, ती सबैलाई के हुन्छ पूर्व साइडमा सार्ने एकदम पुरा प्लानिङ त्यही नै गरेका छौँ।
अब यो त योजनाको बारेमा यहाँले ब्रिफ गर्नुभयो होइन, तर काम कहिलेदेखि सुरु हुन्छ भन्ने चाहिँ प्रमुख जिज्ञासा र कौतूहलता हो।
एकदम हजुर, एकदम यो होइन, एकदम काम त सुरु भइसकेको छ। किनभने यो सहरी विकासले रिडिजाइन गरेर तपाईँलाई रिएस्टिमेट गरेर हामी निकालिदिन्छौँ भने चाहिँ होइन, ननिकाल्नुहोस्, हाम्रो मास्टर प्लान आउँदै नै छ। मास्टर प्लान उहाँहरूलाई हातमा दिइसकेपछि
अब मे सु डाक्टर साहब, खास गरी दर्शक र श्रोताको प्रमुख जिज्ञासा भनेको चाहिँ गुरु योजना त लगभग बन्यो, तर काम कहिलेदेखि सुरु हुन्छ भन्ने हो।
अवश्य पनि यो, किनभने यो दर्शकहरू र सेवाग्राहीले जुन चासो राख्नुभएको छ हामीलाई पनि त्यही नै चासो र हाम्रो पनि चिन्ताको विषय त्यही नै छ। र हामी यो गुरु योजना भवन तथा सहरी विकासलाई जिम्मा दिएपछि उहाँहरूले रिडिजाइन गर्नुहुन्छ र उहाँहरूको हिसाबले टाइम लाग्छ। किनभने मैले 2, 3, 4 महिना मात्रै होइन, 6 महिना 8 महिना पनि उहाँहरूको त्यो कम्प्लिट हुनलाई, डिजाइन कम्प्लिट भएर टेन्डर के भन्छ निकाल्नलाई सहरी विकासलाई टाइम लाग्छ। किनभने बिग बिल्डिङ हो र पुनः रिडिजाइन गर्नुपर्छ। हामीले दिएको, हामीलाई आवश्यकता यो छ, यति तल्ला यस्तो किसिमको स्ट्रक्चर भएको हामीलाई चाहियो, फेरि उहाँहरूले गर्दाखेरि अलिक टाइम लाग्न सक्ने लाग्छ। तर हामी त एकदम कति अब यसो छ, मैले टाइम भन्दाखेरि ठ्याक्क नमिल्ला, किनभने त्यो चाहिँ फेरि सहरी विकासको प्राविधिक 8-10 महिना त लाग्छ।
मोटामोटी कति टाइम लाग्न सक्ला त? एउटा अनुमान गेस,
उनीहरूले के भन्छ, मैले सुरुमा
करिब करिब 1 इयर भनौँ न।
सोच्दाखेरि नि मेरो दिमागमा के थियो भने यही वर्षकोमा असारमा भए पनि के भन्छ शिलान्यास गर्न सकिन्छ उहाँहरूलाई ल्याएर, मेरो त्यही टार्गेटले मैले अगाडि बढेको थिएँ। तर त्यो चाहिँ सम्भव देखिएको छैन, उहाँहरूको हिसाबले अलिकति टाइम लाग्न सक्छ। किनभने
अब यो नारायणी अस्पतालको भवन निर्माण र पूर्वाधार स्तरोन्नतिका बारेमा प्रमुख जिज्ञासा। अब जुन हाल नारायणी अस्पतालले सेवा प्रवाह गरिरहेको छ र यो सेवा प्रवाहका सम्बन्धमा भनौँ, नवीनतम उपकरणको प्रयोगका बारेमा भनौँ, त्यसमा चाहिँ यहाँको चासो कस्तो छ?
अवश्य अवश्य नवीनतम। अब यसमा यस्तो छ, एक नम्बरमा त बेड विस्तार भयो, अनि बेड विस्तार त पूर्वाधार भएपछि मात्रै हुन्छ। अब भएको अहिले हामीसँग 304 बेड चलाइरहेछौँ, 304 बेड। अब कहिले दुईवटा थपिएला, कहिले घटिहाल्छन्, त्यही 300को हारा बेड हामी के हुन्छ 300 भन्दा प्लस के हुन्छ बेड चलाइरहेछौँ। र अहिलेको कन्सर्न के भने भएको सेवालाई सुदृढ गर्ने, गुणस्तर कायम गर्ने, नयाँ सेवा थप गर्ने। अब भएको सेवालाई गुणस्तर कायम गर्नको लागि कतिपय कुराहरू जनशक्तिको पनि व्यवस्थापन, म आइसकेपछि नेपाल सरकारका खाली रहेका रिक्त रहेका दरबन्दीहरू पुरा गरेर रोकिएका कतिपय सेवाहरूलाई पनि चालु गरेको छु। जस्तो कि अब यो इमर्जेन्सीमै पनि अब्जर्भेसन वार्ड करिब करिब 20वटा बेड अब्जर्भेसन वार्डको 18देखि 20वटा वार्ड त्यो अब्जर्भेसन वार्ड पुरै बन्दै थियो। किन मैले दुईपल्ट जनशक्ति हायर गरेँ, एकपल्ट 17 जना, अर्कोपल्ट 2 जना, 19 जना जनशक्ति नेपाल सरकारको जनशक्ति सूचना निकालेर जाँच लिएर सबै मैले हायर गर्दाखेरि बन्द रहेका, जस्तै कि इमर्जेन्सीको सेवा जुन अब्जर्भेसन थियो त्यसलाई के भन्छ त्यो चाहिँ त्यो सेवा के भन्छ सुचारू भयो। त्यस्तै सिसियुमा पनि बेडहरू 2-3टा बेडहरू बन्द थियो, ती बेडहरूमा पनि सुचारू भयो। अनि डायलाइसिसमा म आउने बेलामा कति थियो भने 42-43 जना बिरामीले सेवा पाइरहेको थियो थ्रु आउट के भन्छ मन्थ भनौँ न, 42 जना हाम्रो ट्रिटमेन्ट अन्डर ट्रिटमेन्ट चाहिँ 42 जना थियो। अहिले 63 नाघिसकेको छ, 63 जना बिरामी 3 सिफ्टमा गराएर बिरामी एकदम प्याकम प्याक छ। त्यसैले त्यो त्यहाँ पनि के भन्छ हामी यो सेवाहरूलाई एड गरायौँ।
अनि त्यसै प्रकारले अरू यस्तो सुदृढीकरण पनि गरेका छौँ कतिपय कुराहरू, जस्तो कि अल्ट्रासाउन्ड नयाँ बिल्डिङमा हामीले के भन्छ सेवाहरूलाई सिफ्ट गरेर बिरामीलाई सहज बनाएर, जस्तो अल्ट्रासाउन्ड भयो, इको, अनि त्यसपछि यो फिजियोथेरापीहरूलाई सिफ्टिङ गऱ्यौँ।
अब यहाँले यो सेवा सुरु गरायौँ भनेर भनिरहँदाखेरि चाहिँ खास गरी म यहाँको ध्यान आकर्षण गराउन चाहन्छु, जुन ट्युबरक्युलोसिस हुन्छ, टिबी हुन्छ, त्यसको पत्ता लगाउनका लागि खकार टेस्टको पक्ष, जिन टेस्टको, यसले चाहिँ निरन्तरता पाउन सकेका छैन नि त।
हो, अरू पनि हो। एकदम मैले भनिरहेको छु त्यो, किनभने जुन मैले अहिले सेवाहरू भने नि त्यो सँगसँगै अन्य सेवा पनि थप्छ, त्यो पनि कुरा गरौँला। तर अहिले खकारको टिबीको पनि एकदम प्रसङ्ग राम्रै ल्याउनु भयो। अहिले हाम्रोमा जिन एक्सपर्ट र एएफबी स्टेनबाट जुन स्लाइड स्टेन गरेर त्यो पनि टेस्ट गरिरहेछौँ र जिन एक्सपर्टको माध्यमबाट पनि टेस्ट भइरहेछ। र आजै मैले पनि के भन्छ त्यो जम्मै सबै फलोअप गरेर सबै के भन्छ ती चलिरहेछन्। र यसमा के भएको थियो भने एकपल्ट बिचमा कस्तो भयो भने नि हामीलाई सपोर्टिभ ह्यान्डहरूले जुन जनशक्ति दिएको थियो त्यो जनशक्ति झ्याप्पै निस्कियो। अब हाम्रो जनशक्ति हाम्रो नेपाल सरकारमध्ये अहिले दुईजना जनशक्ति पढ्नलाई गयो, पहिलेको पनि जनशक्ति निस्कियो
भनेपछि जनशक्तिको कमीको कारणले यो सेवा अवरुद्ध भयो
छैन, अहिले छैन। अब हेर्नु म आजै त भन्दैछु। अनि तथापि मैले भएकै मौजुदा जनशक्तिले अहिले खकारको यो एएफबी स्टेन गरेर खकारको त्यो माइक्रोस्कोपमा पनि टेस्ट गर्छन्, अनि त्यसपछि जिन एक्सपर्ट पनि के हुन्छ भइराखेको छ। त्यस कारणले यो खकार, किनभने यो त टर्सरी हस्पिटल हो, त्यति मात्रै होइन, टिबीको सन्दर्भमा अब कुनै कुनै के भन्छ तपाईँको गाँठागुठीहरूमा टिबी देखियो, मासु जाँच गर्नु पर्यो भने त्यो सेवा पनि अब थपिँदैछ। किनभने डक्टर मैले अघि 19 जना भनेको थिएँ, त्यसमध्ये एकजना प्याथोलोजिस्ट पनि लिएका छौँ, किनभने बाहिर उता गभर्मेन्टले पठाएको यहाँ अडेको छैन र हायर गरेका छौँ, हायर गर्नेको करारमा ल्याएका छौँ। र त्यो प्याथोलोजिस्टले दुईवटा टेस्ट थालिसक्यो र अब के भन्छ मासु जाँच, मासु निकालेर मासुको जाँच पनि गरिन्छ। त्यस कारणले त्यो मासुको जाँच भनेको टिबीको पनि हुनसक्छ। त्यस कारणले टिबीको सन्दर्भमा हामी त्यो पनि के भन्छ जाँच गर्नलाई सुरु गर्दैछौँ। र सुरु गर्दैछौँ भनेर मैले किनभने दुईवटा सुरु भयो, अरू नभएको भनेको कोठाको अभावले, कोठा त छैन, भएको कोठाहरूलाई हामीले भएकै कोठामा पेन्ट सेन्ट गरेर अलि मर्मत गरेर काम चलाउनको लागि के भन्छ गर्छौँ भनेर अहिले एउटा कोठामा मौजुदा
भनेपछि यो सेवा निरन्तर छ।
होइन सुरु गरिसक्यौँ हामीले यो होइन, मतलब यो प्याथोलोजी त 3-4 दिन भइसक्यो र खकारको त निरन्तर छ, अहिले चलिरहेछ।
सुरु भयो, कति दिन भयो?
आजै पनि सबै मैले गएर हेरेर
अब अर्कोतर्फ चाहिँ यो टिबी भएका बिरामीहरूले जुन औषधि सेवन गर्दछन् नि, त्यो चाहिँ अलि लुकाएर सेवन गर्दछन्, यसको बारेमा चाहिँ जेनरल अवेरनेसहरू सञ्चालन गर्नुपर्ने होइन र?
एक यस्तो छ हो, होइन यस्तो छ। अब त्यो अवेरनेस सञ्चालन गर्नुभन्दा अगाडिको स्टेप मैले भन्न चाहेँ यहाँलाई। निदान गरिसकेपछि अब हाम्रो अस्पतालबाट अहिले डट्सको सेन्टर छैन, डट्स क्लिनिक छैन। के छ भने खास क्लिनिक भनेको त वार्डहरूमा छन्, हेल्थ पोस्टमा, वार्डमा, तिनीहरूमा जम्मै डट्सको क्लिनिक छ। म आजै के भन्छ मेरो नर्सिङको इन्चार्जसँग मैले आजै पनि कुरा गरेको छु। यसको यदि हामीले हाम्रै भएकै जनशक्तिबाट अब हाम्रो नर्म्स नभए पनि हामीले यदि दिन थाल्यौँ भने बिरामीलाई अलिक सहज होला कि, त्यस कारणले त्यो पनि सुरु गरौँ कि भनेर मैले त्यो अर्को एडिसनल के भन्छ पनि सुरु गर्नलाई मैले अहिले छलफल गर्दैछु। किनभने हरेक ठाउँमा जनशक्तिकै कुरा आउँछ र त्योभन्दा पनि अरू अरू पनि थुप्रै छन्। त्यस कारणले हाम्रो निदानको काम कन्टिन्यू छ र औषधि दिनको लागि जुन डट्सको सेन्टर छ नि, डट्सको क्लिनिक, त्यो क्लिनिक पनि हामी सञ्चालन गर्न सक्छौँ कि त्यो चाहिँ सल्लाह गर्दैछौँ। कुनै पार्टलाई जिम्मा दिनुपर्ने हामीले के भन्छ मैले सोचिरहेको छु, किनभने त्यो पब्लिक हेल्थको त्यो पनि एउटा इम्पोर्टेन्ट पार्ट हो कि नेपाल सरकारले टिबी फ्री पालिका भनेको छ भने चाहिँ टिबीलाई निदान गर्ने र उपचार गर्ने पार्टमा हामी पनि त्यसमा छौँ भन्ने कुरा
यसै गरी एमआरआईको छ, डायलासिसको छ, सिटी स्क्यानको छ,
म हो। अब यस्तो छ। अब मैले अरू थप सेवाहरूको बारेमा अलिकति कुरा, यो त भइसक्यो। अब अर्को भनेको हाम्रो नाक कान घाँटीमा पनि श्रवण शक्ति कम भएकोहरूको सेवा हामीसँग छैन र मसिन हिजो आइसक्यो, आज मेरो स्टाफले टेस्ट गरिसक्यो, त्यो सेवा पनि अब अनगोइङ के भन्छ बढिसक्यो, करिब करिब अगाडि बढिसक्यो।
अगाडि बढ्छ।
तेस्रो नम्बरमा यो क्यान्सर क्यान्सर के भन्छ महिलाहरूमा हुने पाठेघरको क्यान्सरको स्क्रिनिङ गर्ने यो कोल्पोस्कोपी हुन्छ। हाम्रो प्याप स्मियर पाठेघरको पानी जाँच्ने काम प्याथोलोजिस्टबाट सुरु भइसक्यो। अनि अर्को कोल्पोस्कोपी हुन्छ, त्यो पनि मसिनद्वारा कम्प्युटराइज सिस्टमबाट त्यो पनि सुरु भइसक्यो। त्यो सुरु भइसक्यो। अब यो के भन्छ त्यो ट्रायल पास भइसक्यो, किन हिजो पनि ट्रायल गर्यो, आज पनि ट्रायल गरिसकेको छ। र अब रेगुलर रूपमा दिन छुट्याउने काम आउने हप्तामा आइतबार पनि फेरि ट्रायल गर्छन् अनि त्यसपछि छुट्याउँछ। त्यो पनि सेवा करिब करिब सुरु भएको अवस्था मान्नुपर्छ। र त्यो कोल्पोस्कोपीको साथसाथै क्रायो अथवा कोआगुलेसन थेरापी पनि गर्छन्। कोआगुलेसन थेरापीलाई पनि सबै रेडी गर्दैछौँ। त्यो कोआगुलेसन थेरापी सुरुको अवस्थाको लागि पनि पाठेघरको मुखको क्यान्सरमा क्यान्सर देखियो भने सुरुको अवस्थाको कोआगुलेसन थेरापी पनि अब त्यो कोल्पोस्कोपी र कोआगुलेसन साइड बाई साइड के भन्छ जान्छ, त्यो पनि के भन्छ अब सुरु भइसकेको अवस्था मैले यहाँलाई जानकारी गराउन चाहेँ, किनभने त्यो चाहिँ महत्त्वपूर्ण पार्ट हो। पाठेघरको क्यान्सर हामी सुरुमा निदान गर्न सक्यो, सुरुमै म डायलाइसिस अघि भने मैले, जस्तो कि अब त्यो यो चाहिँ पाठेघरको क्यान्सरको पार्ट भयो।
अनि डायलिसिसको पार्ट,
अब यहाँलाई डायलाइसिसको पार्टमा मैले अघि यहाँलाई भनेको थिएँ कि डायलाइसिसको मैले जनशक्ति व्यवस्थापन गर्दै गइसकेपछि हामीसँग 43वटा केस अन्डर ट्रिटमेन्ट थियो हाम्रो हातमा छ, किनभने दिनमा के भन्छ सिफ्टमा आउने हो र 2 सिफ्टबाट 3 सिफ्ट गऱ्यौँ। अहिले हामीसँग 63 प्लस केस छ र वेटिङ लिस्ट कम भइसक्यो। एक बेलामा वेटिङ लिस्ट 0 भइसकेको थियो, अहिले वेटिङ लिस्टहरू धेरै कम छ। हाम्रो 63वटा केस हामी के भन्छ हाम्रो अन्डर ट्रिटमेन्टमा हामीसँग के भन्छ उपचार लिइराखेको अवस्था छ। त्यस कारणले यो सेवाहरू के भन्छ अब म अर्कोमा गएँ, किनभने निदानात्मक कुरामा निदानको कुरामा त के भन्छ अरू ल्याबकै तर्फबाट म जान चाहेँ अलिकति।
एमआरआई सिटी स्क्यानको सम्बन्धमा
ल्याबलाई सुदृढ गरेका छौँ हामीले। ल्याबमा म चाहिँ कन्फिडेन्टली भन्दछु कि हाम्रो ल्याबको के भन्छ औजारहरू, इक्विपमेन्टहरू स्तरीय छ र के भन्छ यसको
प्रयोगशालालाई यहाँहरूले सुधार गर्नुभएको छ, अपग्रेड गर्नुभएको छ।
अनि त्यसको रिपोर्ट के भन्छ राम्रो छ। र अर्को छ ल्याबलाई हामी यो ल्याब इन्फर्मेसन सिस्टम भन्छ, जस्तो यहाँ गएर ब्लड दिनुभयो भने तपाईँले आफ्नो मोबाइलमा र मेलमा पनि आफ्नो रिपोर्ट हेर्न, घरैमा रिपोर्ट हेर्न सक्नुहुन्छ। त्यो सिस्टम अहिले यो सफ्टवेयरको कारणले गर्दाखेरि भएर पनि
जे होस्, छिटो छरितो तरिकालाई अपनाउनका लागि यहाँहरूले प्रविधिको पनि साथ लिइरहनु भएको छ, टेक्नोलोजीको साथ लिइरहनु भएको छ।
एकदम पुरै टेक्नोलोजीको साथ लिइरहेको छु।
अब हाम्रो यो कुराकानीको करिब अन्त्यमा आयौँ, एमआरआई र सिटी स्क्यानको बारेमा।
किन अब म अब एमआरआईको कुरा गर्दैछु। अब यसो MRI, CT scan, ultrasound, x-ray चारवटाको लागि हामीसँग एकजना मात्रै के भन्छ रेडियोलोजिस्ट छ। दुःख लाग्दो कुरो हामीले दुई दुई नै अब म्यानपावर भए पनि त्यहीबाट काम लिइरहेछौँ।
ल्याक अफ म्यान पावर,
र दुःख लाग्दो के भन्छ नेपाल सरकारले को जुन दरबन्दी अनुसारको हामीसँग छैन। अब अहिले सिटी स्क्यान हामीलाई दुःख दिएको छ। सिटी स्क्यानको करिब करिब 2 महिनाभन्दा बढी भइसक्यो।
जे होस् यसको लागि पनि यहाँ होमवर्क गरिरहनु भएको छ।
होइन, एमआरआई कन्टिन्यू छ। सिटी स्क्यान अहिले जुन हाम्रो के भन्छ अवरुद्ध भएको त्यसको लागि सप्लायरले चिनबाट मगाउने कुरामा चिनमा अर्डर गइसकेको छ, चाँडै त्यो आउँछ र त्यो सिटी हाम्रो एक्सपेक्टेसन महिना होइन 2 हप्तामा चाहिँ चाँडै 2 हप्ताभित्र आइसक्नु पऱ्यो भनेर भनेका छौँ।
विदिन अ मन्थ,
किनभने होइन हामीले त्यो भनेका छौँ, किनभने अब त्यो त प्रायः उनीहरूको चिनबाट विदेशबाट आउने ठाउँमा उनलाई 2 हप्ताभित्र चाहिँ अब आइपुग्नु पऱ्यो भनेर हामीले भनिरहेछौँ।
2 हप्ताभित्र आइसक्नु पर्यो।
त्यो अब बाहिरबाट आउने कुरामा आफ्नो हातमा हुँदैन, हामी तताइरहेछौँ।
जे होस्, यस्ता सेन्सिटिभ पक्षका बारेमा यहाँहरू कन्सर्नमा रहनु भएको छैन।
हो होइन, कन्सर्नमा एक हो हजुर।
हामी यो कुराकानीको अन्त्यमा आएका छौँ। हामीसँग खुलस्त तरिकाले, स्पष्ट तरिकाले कुराकानी गर्नुभयो र यो नारायणी अस्पतालको स्तरोन्नतिका बारेमा, पूर्वाधार निर्माणका बारेमा, एमआरआई, सिटी स्क्यान, डायलिसिसका बारेमा, यसै गरी टिबी रोग पत्ता लगाउन गरिने खकार जाँचका बारेमा, जिन एक्सपर्टका बारेमा, जुन सेन्सिटिभ र आम नागरिकको महत्त्वपूर्ण जिज्ञासाका बारेमा चाहिँ यहाँहरूले आफ्नो क्ल्यारिफिकेसन दिनुभएको छ। सबैको चाहना के छ त भन्दाखेरि यहाँको कार्यकाल फलदायी रहोस्, स्मरणीय रहोस् भन्ने चाहना छ। यसको अपग्रेडेसनका लागि, स्तरोन्नतिका लागि यहाँले जुन सक्रियता देखाउनुहुनेछ, त्यसको रिजल्ट चाहिँ देखियोस्, नतिजामुखी कार्य होस् भन्ने सबैको चाहना हो। त्यतातर्फ यहाँको सक्रियता अघि बढिरहोस् भन्ने हाम्रो पनि कामना छ। समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, यहाँले अब आफ्नो स्टुडियो मार्फत यहाँको बिरगंज टेलिभिजन मार्फत जनता समक्ष नारायणी अस्पतालको केही कुराहरू राख्ने मौका दिनुभएको र मैले उहाँहरूलाई केही कुरा भन्ने मौका पाएकोमा यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद, thank you so मच. आदरणीय दर्शक महानुभाव जो टिभी बिरगंज हेर्दै हुनुहुन्छ र श्रोता महानुभाव जो रेडियो बिरगंज सुन्दै हुनुहुन्छ, प्रस्तुतिमा हामीले कुराकानी गरेका छौँ नारायणी अस्पताल वीरगञ्जका मेडिकल सुपरिन्टेन्डेन्ट जो खास गरी स्माइल गर्नका लागि निकै नै रुचाउनुहुन्छ, स्माइलिङ फेसका धनी हुनुहुन्छ डाक्टर चुमनलाल दाससँग। उहाँसँगको कुराकानीका माध्यमबाट हामीले धेरै कुरा जानकारी पनि प्राप्त गरेका छौँ। टिभी र रेडियो वीरगञ्जका सम्पूर्ण क्रिउ मेम्बरलाई धन्यवाद। अतिथि मेसु डाक्टर साहबप्रति आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालकमा उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।